हुन्छ, सबैलाई फेरि पनि जय मसीह। प्रभुलाई धेरै धेरै धन्यवाद। अनि यो समयमा हामी शिक्षाको लागि आइसकेका छौँ। अनि हामी सिपिआरको अनि ग्रेट मिसनबाट हामीले सुरुवात गरेका छौँ। अनि हामीले योभन्दा अगाडि the great मिसनभित्र हामीले मत्ती 28 र 29 हामीले हेरेका थियौँ है। मत्ती 28 र 29, जुन यहाँ चाहिँ येशू ख्रीष्टले अनि आफ्नो चेलाहरूलाई पठाउनु भएको कुराहरू हेरेका थियौँ है। उहाँहरूले जाऊ भनेर भन्नुभएको कुराहरू चाहिँ हेर्दछौँ। अनि संसारको अन्त्यसम्म तिमीहरूसँग साक्षी रहनेछु, अनि तिमीहरूले मेरो नाउँमा के गर, अनि जाऊ, सुसमाचार प्रचार गर, अनि चेला बनाऊ, अनि जतिले विश्वास गर्छ उनीहरूलाई के गर, बत्तिस्मा देऊ भन्ने कुराहरू चाहिँ हामी हेरेका थियौँ। अनि जब उहाँ जिउँदै हुँदाखेरि उहाँले भन्नुभयो, खेतका फसलहरू बालीहरू पाकिसकेका छन्, काट्ने व्यक्तिहरूलाई अनि के गर, बोलाउनको निम्ति तिमीहरूले कसलाई प्रार्थना गर, फसलका प्रभुलाई के गर, प्रार्थना गर भनिएको थियो। आज हामीले गएको समयमा भजन सङ्ग्रह 96:3 अनि महिमा र अचम्मको कामहरू वर्णन गर्ने कुराहरू गर्नेका थियौँ। लुका 10मा 70 चेलाहरूलाई पठाइएको कुरा हामी हेरेका थियौँ र प्रेरित 13:47 एउटा ज्योति भएर पठाउनु भएको छ भन्ने कुरा पनि हामीले हेरेका थियौँ है, त्यो व्यक्तिहरूको बिचमा। अनि पहिलो कोरिन्थी 9:16 अनुसार अनि यदि मैले सुसमाचार प्रचार गरेन भने मलाई चाहिँ के हुने छैन, त्यसमा मलाई शर्म पर्नुपर्छ, मलाई श्राप पर्नुपर्छ, मैले यदि काम गरिराखेँ भने त्यो सुसमाचारको पनि मलाई कुनै गर्व छैन भनेर भन्दै हुनुहुन्थ्यो। र आज हामी बाइबलको पुस्तकबाट है, बाइबलको पुस्तक अनि दोस्रो कोरिन्थी 5:20 चाहिँ हामी हेर्नेछौँ है। दोस्रो कोरिन्थी एकजनाले पठाइदिनु होला, पढिदिनु होला। 5:20। के लेखेको छ हेर्नुहोस् त।
यसकारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ, मानौँ परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ। हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर।
आमेन। अनि राजदूत भनेपछि तपाईहरुले बुझ्नुहुन्छ, राजदूत भनेको त्यो व्यक्तिहरू हो जो आफ्नो देशको अधिकार लिएर त्यस ठाउँमा बसेको हुन्छ। केही पनि त्यो त्यहाँको व्यक्तिहरूलाई केही भयो भने त्यहाँको सरकारसँग आफ्नो देशको व्यक्तिहरूको कुराहरू चाहिँ राख्ने गर्दछ। जस्तै यो नेपाल देशमा पनि अमेरिकाको राजदूत बसेको छ भने केही पनि अमेरिकाको केही कुराहरू पनि यहाँ हुन्छ भने त्यो अमेरिकनले हाम्रो नेपाली सरकारसँग त्यो कुरा गर्ने गर्दछ। यदि हाम्रो मलेसियामा हाम्रो राजदूत, हाम्रो देशको राजदूत मलेसियामा छ भने मलेसियाका व्यक्तिहरू त्यहाँ मलेसियामा हाम्रो नेपाली केही पनि भयो भने, केही हक अधिकार माग्न पर्यो भने त्यो राजदूतले गर्ने गर्दछ। त्यस्तै प्रकारले जब तपाईहरू कुनै व्यक्तिको बीचमा जान पर्यो भने सबैभन्दा पहिला तपाईले गर्नुपर्ने काम के हो भने त्यो व्यक्तिको लागि तपाईले परमेश्वरसँग बिन्ती गर्नुपर्ने हुन्छ, बिन्ती प्रार्थनाहरू गर्नुपर्ने हुन्छ। त्यो व्यक्तिको लागि तपाईले क्षमा माग्नुपर्ने, त्यो परमेश्वरसँग मिलाप गर्ने कुराहरू तपाईले माग्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईले प्रेमपूर्वक चाहिँ जान पर्छ। तपाई जानुभन्दा अगाडि, मानिसहरूको बीचमा जानुभन्दा अगाडि तपाईले कुन घरलाई तपाईले अनि प्रचार गर्न खोज्दै हुनुहुन्छ, जो पाए त्यसैलाई प्रचार गर्ने होइन है। प्रेरित तपाईले गएर घर गएर प्रेरित अनि तपाईले 10 अध्याय जब पढ्नुहुन्छ 1 देखि लिएर अनि धेरै पदसम्म चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ कोर्नेलियस कोर्नेलियस भन्ने एकजना व्यक्ति हुनुहुन्छ। त्यहाँ चाहिँ पत्रुसलाई भेट्न पठाउनुहुन्छ आफ्नो व्यक्तिहरू, किनभने उहाँलाई चाहिँ कोर्नेलियसको घरमा मैले भन्दैछु नेलियस है, कोर्नेलियसको घरमा चाहिँ कस्तो व्यक्ति हुन्छ भने एकदमै शान्तिप्रिय व्यक्तिहरू हुने गर्दछ है। शान्तिप्रिय व्यक्तिहरू को हुन्छ भने उनीहरूले पहिले परमेश्वरको उपस्थितिलाई खोजेको हुन्छ, उनीहरू पहिलेदेखि परमेश्वरको चाहना गरेको हुन्छ अनि आफ्नो प्रभुको आवाज सुनेपछि आफ्नो चेलाहरूलाई के गर्नुहुन्छ, पठाउनुहुन्छ त्यहाँ। मैले दुईटा कुरा भने, 70 चेला यिनीहरूलाई भनिएको थियो तिमीहरू जाऊ सुसमाचार सुनाउन जाऊ, अनि तिमीहरूले खल्तीमा पर्स नबोको, तिमीहरूले पैसा नबोक, अनि तिमीहरूले खानेकुरा नबोक, अनि तिमीहरू जाऊ। जसको घरमा तिमीहरू जान्छौ त्यसले तिमीहरूलाई स्वीकार गर्छ, तिमीहरूलाई लिन्छ, ग्रहण गर्छ र तिमीहरूको आवाजहरू सुन्छ भने त्यससँग तिमीहरूको शान्ति के गर्नेछ, उनीहरूकोमा जानेछ भनेर भनिएको चाहिँ छ। 70 जब तपाईले जब लुका 10:1-24 सम्म पढ्नुहुन्छ भने त्यहाँ चाहिँ शान्तिप्रिय व्यक्ति भनेको छ है, शान्तिप्रिय। अनि शान्तिप्रियको घरमा चाहिँ जब कोर्नेलियसको समय आउँछ त्यो घरमा चाहिँ पत्रुस जानुहुन्छ। यो व्यक्ति चाहिँ अन्य जाति यहुदी होइन, तर परमेश्वरले भन्नुहुन्छ त्यो व्यक्ति आफ्नो चेलाहरूलाई पठाउँदैछ, त्यो व्यक्ति कहाँ जानु है। अनि यो कोर्नेलियसको घरमा यो शान्तिप्रिय व्यक्ति हुन्छ, कहिले पनि बाटो बाटोमा सुसमाचार सुनाएनन्, तर उनीहरूले चाहिँ कोर्नेलियसको घरमा राम्रोसँग गएर त्यहाँ बसेर अनि उहाँको कुराहरू सुन्छन्। अनि जब उहाँहरूको कुरा सुन्छन्, पत्रुसको कुरा सुन्छन्, त्यहाँ चाहिँ आफ्नो घर मात्र होइन तर ओडस पडोसका छिमेकीहरू पनि हुन्छ। यहाँ छिमेकी, आफन्तहरू, परिवार हुन्छ है, परिवारहरू। यहाँ हेर्नुहोस् त कसलाई कसलाई बोलाएको छ। यहाँ आफ्नो छिमेकीलाई पनि बोलाएको छ, आफ्नो आफन्तहरूलाई पनि बोलाएका छन्, परिवारहरूलाई पनि बोलाएका छन्, सेवकहरूलाई। अनि उनीहरूले सुन्छ के? परमेश्वरको वचन। आमेन। परमेश्वरको वचन सुन्छ, वचन र एकदमै त्यसमा भएको वचनको साथसाथमा वचन सुन्नुहुन्छ, गवाही सुन्नुहुन्छ र त्यसैमा सुसमाचार पनि सुन्नुहुन्छ। र यो बताउँदै बताउँदै पवित्र आत्मा उनीहरूमा आउनुहुन्छ, उनीहरूको विश्वासले भरिन्छन्। उनीहरू यो गरे पश्चात पनि तिनीहरूको भित्र एउटा छुट्टै प्रकारको विश्वास उम्रिन्छ। त्यो विश्वास उनीहरूले गर्दाखेरि उनीहरू चाहिँ सबै कुरा प्रभुबाट पाउँछन्, विश्वास गर्छन् हृदयमा। अनि विश्वास गर्ने बित्तिकै वचन, गवाही, सुसमाचार, पवित्र आत्मा उनीहरूले पाउँछन् विश्वास गरेपछि। अर्थात् भन्न खोजेको कुरा के हो भने तपाईँ जानुभन्दा अगाडि यो व्यक्तिहरूको लागि तपाईँ एउटा राजदूत भएर तपाईँ एकजना के गर्नुपर्छ, सबैभन्दा पहिला तपाईँले प्रार्थना गर्नुपर्छ। त्यो व्यक्तिको घरको लागि कतिजना तपाईँहरूले आफ्नै हृदयमा के सोच्नुहोस्, म 5जना यस्तो व्यक्तिहरूलाई चाहिँ सुनाउँछु। कतिजना? 5जनालाई यस्तो व्यक्तिहरूलाई म सुनाउँछु जो म बिना मरिरहेको छ। त्यो व्यक्तिहरूलाई 5जनालाई सुसमाचार तपाईँले सुनाउँछु भनेर नाम टिप्नुहोस् अनि त्यो व्यक्तिहरूको लागि प्रार्थना गर्नुहोस्, किनभने तपाईँ त राजदूत हुनुहुन्छ नि।
राजदूत हुनुहुन्छ। तपाईले सबैभन्दा पहिला प्रार्थना गर्न पर्यो, किनभने तपाई राजदूत हुनुहुन्छ, किनभने तपाईलाई थाहा छ यो पृथ्वीको मानिसहरू येशू ख्रीष्ट बिना मरिरहेको छ भन्ने कुरा तपाईले थाहा भएको कारणले गर्दा सबैभन्दा पहिला त त्यो व्यक्तिहरूको लागि प्रार्थना गर्नुहुन्छ। के गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ। अनि तिनीहरूको लागि प्रेम तपाईले उमार्नु पर्ने हुन्छ। प्रेम के गर्नुपर्ने हुन्छ? प्रेम, आफू जस्तै प्रेम गर्न पर्यो उहाँहरूलाई। प्रार्थना गरे पश्चात तपाई राजदूत हुनुहुन्छ, तपाई के ठान्नुहोस्, म राजदूत हुँ, त्यो व्यक्तिहरूको लागि अब मैले कोसँग प्रार्थना गर्नुपर्ने हुन्छ? परमेश्वरसँग। आमेन। परमेश्वरसँग म चाहिँ प्रार्थना गर्नुपर्ने हुन्छ, किनभने म राजदूत हुँ। म बाहेक अरू कसैले पनि उनीहरूको कुरा परमेश्वरसँग लग्दैन भनेर तपाईले राजदूत भएर अनि प्रार्थना गर्न पर्यो। प्रार्थना गर्दा तपाईभित्र प्रेम पनि हुन पर्यो। त्यो व्यक्ति कस्तो छ, कुन अवस्थामा छ, जाँड रक्सी खाने हो कि होइन, भूतले भरिएको छ कि, अनि त्यसै गरेर ऊ बिमारी छ कि, उसको श्रीमान श्रीमतीको लडाइँ भइरहेको छ कि, उहाँहरूको घरमा खानेकुराको अभाव छ, कस्तो अवस्थामा हुनुहुन्छ त, उहाँको समस्या के छ, अनि तपाईले त्यो प्रेम देखाउनु पर्ने हुन्छ। अनि प्रेमपूर्वक उहाँहरूको घरमा जान पर्यो तपाईहरूले, प्रेमपूर्वक। अनि तपाईले सत्यता लिएर जान पर्यो, त्यहाँ सत्यता लिएर जान पर्यो। तपाई प्रार्थना गर्न पर्यो राजदूत भएको कारणले गर्दा तपाईको प्रेम पनि, किनभने राजदूतले मलेसियामा भयो भने कोही मान्छे मर्यो भने के गर्छ? उसले प्रेम देखाउँछ, चिठी लेख्छ छिटो छिटो त्यो सरकारलाई, है त्यो मेरो यहाँको भाइ, मेरो नेपाली मान्छे यस्तो यस्तो भएको छ, तपाईँले तुरुन्त यो काम गर्न पर्यो भनेर सबै काम चाहिँ के गर्छ उसले, आफ्नो त बिन्ती त राख्छ राख्छ, अनि प्रेमपूर्वक केही सहयोग गर्न सकिन्छ भने त्यो पनि गर्न लगाउँछ, त्यहाँ अधिकार दिन्छ त्यहाँ। अनि सत्यता के हो थाहा छ? सत्यता चाहिँ तपाईले सुसमाचार हो। सुसमाचार एउटा सत्य, परमेश्वर सारा ब्रह्माण्ड र सारा नक्षत्रको के हुनुहुन्छ? सृष्टिकर्ता। सृष्टिकर्ता हुनुहुन्छ। अनि त्यसै गरेर तपाईले सृष्टिकर्ता हुनुहुन्छ, अनि येशू ख्रीष्टमा जीवन छ, सुसमाचार। अनि तपाईले यो पनि भन्नुपर्छ, अहिले हामी स्वतन्त्र छौँ पवित्र आत्माले भने पवित्र आत्माको बारेमा तपाईले अनि जान्नुपर्छ। किन यो कुराहरू तपाईलाई थाहा छ भने तपाई सत्यतामा जानुहुन्छ। अनि गइसकेपछि तपाईले बाटो बाटोमा ए फलानो त्यो फलानो भनेर अहिले चाहिँ नभन्नुहोस्। त्यो समय आउँछ जब बाटोको कुराहरू आउँछ, तर अहिले तपाईहरूले त्यो व्यक्तिलाई खोज्नुहोस् जसरी जुन व्यक्तिले तपाईलाई यहाँ 70 चेला दुई दुईजनालाई पठाउँदा जुन व्यक्तिले तपाईले स्वीकार गर्छ त्यो घरमा, जुन पाए त्यही घरमा नजानुहोस्, तर कुन घरमा जानुहोस्? त्यो व्यक्तिको घरमा जानुहोस् जसले तपाईले स्वीकार गर्छ, जसले तपाईको कुरा सुन्छ। शान्तिप्रिय कोर्नेलियसको घर जस्तो छिमेकीलाई बोलाउँछ, आफन्तहरूलाई बोलाउँछ, परिवारलाई बोलाउँछ, सेवकहरूलाई जम्मा गर्छ त्यहाँ। अनि तपाईको कुराहरू सुन्छ, तपाईलाई पानी पनि दिन्छ, तपाईले त्यस्तै पऱ्यो भने खानेकुराहरू पनि दिन्छ, तपाईहरूको हाल खबर सोध्छ, तपाई कति टाढाबाट आउनुभएको, अनि तपाईको सबै हेरविचार गर्छ, अनि तपाईको वचन पनि सुन्छ। तपाईले गवाही बाँड्नुहुन्छ, पुरानो समयको गवाहीहरू, अब्राहमको समयमा यस्तो भएको थियो, मोसाको समयमा यस्तो भएको थियो, एलियाको समयमा यस्तो भएको थियो, यस्तो यस्तो गवाहीहरू तपाईको सुन्न थाल्छ। सुसमाचार तपाईले प्रचार गर्नुहुन्छ। यदि तपाईले येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने तपाईले जीवन पाउनुहुन्छ।
येशू ख्रीष्ट नै जीवन हुनुहुन्छ, येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्ट मानिसको शरीरमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो, गाडिएपछि मृत्युबाट 3 दिन 3 रातपछि फेरि पनि जी उठ्नुभयो अनि उहाँ स्वर्गरोहण हुनुभयो। अनि जतिले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गर्छ। आमेन।
आमेन।
यो कुरा तपाईँले सुसमाचार मात्र बताउन पर्यो। अनि गर्दा तपाईँको अनि विश्वास जब गर्छ अनि ऊ चाहिँ चर्चमा आउने कुराहरू हुन थाल्छ। आमेन।
आमेन।
यो काम चाहिँ एकदमै आशिषमय छ। तपाईँले त्यो गर्नुभन्दा अगाडि सत्यतामा जोड्ने आउन पर्यो। सुसमाचार, सृष्टिकर्ता, पवित्र आत्माको साथमा तपाईँ जान पर्यो र त्योभन्दा अगाडि तपाईँ प्रेम हुन पर्यो र प्रार्थना हुन पर्यो। प्रार्थनाले के गर्छ? म सेकेन्ड पोइन्टमा प्रेयर मैले लेखेँ। प्रार्थना एकदमै महत्त्वपूर्ण छ। प्रार्थना एकदमै महत्त्वपूर्ण छ, किनभने सुसमाचार सुनाउनलाई धेरै व्यक्तिहरू के गर्ने गर्दछन्? डराउनुहुन्छ। सुसमाचार सुनाउनलाई धेरैजनाले डराउनुहुन्छ। किन? किनभने थाहा हुँदैन उहाँहरूलाई, डर। यसमा भित्र तपाईँको के हुन्छ भने एउटा जसलाई फियर भनिन्छ र अर्को चाहिँ ल्याक अफ नलेज भन्छ। डर भएकोले उनीहरूले सुसमाचार सुनाउनुहुन्न र एउटा ज्ञानको कमीले पनि सुसमाचार सुनाउनुहुन्न र एउटा डरले पनि के गर्नुहुन्न? सुसमाचार सुनाउनुहुन्न। तर म सुसमाचारदेखि शर्माउँदिन भनेर कहाँ भन्दछ? रोमीको पुस्तक 1:16 अनि बताउने गर्दछ। रोमी 1:16 पढ्नुहोस् त। र एकजनाले पहिलो कोरिन्थी 1:18 पनि। रोमी 1:16 र एकजनाले रोमी 1:18 पढिदिनुहोस्।
म पढ्नेछु रोमी 1:16। किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ, किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीका लागि र ग्रीकका लागि पनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो।
आमेन।
आमेन।
अनि दोस्रो पहिलो कोरिन्थी 1:18।
किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो।
म सुसमाचारदेखि के गर्दिन? शर्माउँदिन, लजाउँदिन। है, त्यो भन्नुको अर्थ के हो भने म जहिले पनि के छु? तत्पर छु। आमेन।
आमेन।
अनि त्यो पहिलो कोरिन्थी 1:18 त्यो नष्ट भइरहेको है, जो चाहिँ नर्कमा गइरहेका छ उनीहरूका लागि सुसमाचार के हो? फेरि पढ्नुहोस् त 1:18, नष्ट भइरहेकाहरूको लागि के हो सुसमाचार?
किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो।
हेर्नुहोस्, तपाईँ सुसमाचार प्रचार गर्न जानुभयो भने उहाँहरूले सुसमाचार प्रचार गर्दै हुनुहुन्छ भने उनीहरूले के थाहा, ए बकवासमा यो गरेछ, ए कसले पैसा दिन्छ होला, यो यस्तो खत्तम छ, यो किन यस्तो गर्यो होला भन्ने तिनीहरूलाई लाग्छ। तर जो बाँच्ने खालको छ त्यसको लागि त जीवन हो, तर जो मरिरहेको छ नि त्यसको लागि त यो मूर्खताको काम जस्तो हो। त्यस कारणले हाम्रो लागि त यो सामर्थ्यको कुरा हो, क्रुस एकदमै राम्रो कुरा हो भन्ने कुरा हाम्रो लागि हो, एकदमै विश्वास, एकदमै उच्च चिज हाम्रो लागि हो भने तिनीहरूको लागि चाहिँ एकदमै केही न केही है, बादलको हातमा नरिवल भने जस्तै प्रकारको हुन्छ उनीहरूको लागि। उनीहरूलाई चाहिँ ज्ञानको कमी र डरको कारणले गर्दा उनीहरूले सुसमाचार कैयौँजना हुन्छ सुसमाचार सुनाउन सक्दैन। तर सुसमाचारको लागि हामी तयार चाहिँ हुनुपर्दछ। तर हामीलाई दोस्रो तिमोथी 1:7 र 8 बताउँदछ, हामीलाई कहिले पनि डरको आत्मा परमेश्वरले दिनु भएन। आमेन। दोस्रो तिमोथी 1:7 र 8, कहिले पनि हामीलाई डरको आत्मा परमेश्वरले दिनु भएन। पढिदिनुहोस् त यो एकजनाले।
किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। यसकारण हाम्रा प्रभुको साक्षीको विषयमा नलजाऊ, न त उहाँको कैदी मेरो विषयमा नै, तर परमेश्वर सामर्थ्य अनुसार सुसमाचारका कष्टहरूमा मसित सहभागी हो।
परमेश्वरले कहिले पनि डरको आत्मा दिनुहुन्न, तर संयमको, प्रेमको, सामर्थ्यको है यस्तो आत्माहरू दिनुहुन्छ जो युद्ध गर्ने आत्मा हुन्छ। एफिसी 6:10, 11, 12 तिर हेर्नुहुन्छ अनि तपाईहरूले घर गएर पढ्न सक्नुहुन्छ है। एफिसी 6:10 देखि 18 सम्म तपाईहरूले घर गएर पढ्नुहोला। त्यहाँ चाहिँ तपाईहरूले युद्ध गर्नका लागि तपाईहरूले तरवार बोक्नुपर्ने हुन्छ। तपाईहरूलाई त्यस प्रकारको आत्माहरू दिनुभएको छ परमेश्वरले। र तपाईँको तरवार कस्तो छ? दुई धारे तरवार छ। आमेन। हिब्रू पुस्तकले बताउँदछ 4:12 यसलाई तपाईहरूले घोक्नुहोला। 4:12, यो पनि 7 पनि घोक्न सक्नुहुन्छ, 12 पनि घोक्न सक्नुहुन्छ। यसलाई चाहिँ मनन गर्न सक्नुहुन्छ तपाईहरूले यो पदलाई। रोमी 1:16 पनि घोक्न सक्नुहुन्छ, यो पनि घोक्न सक्नुहुन्छ। यसलाई चाहिँ हृदयमा राख्नुपर्ने यो पदलाई। यसले हिब्रू 4:12 बताउँदछ परमेश्वरको वचन यस्तो तरवार हो, यस्तो तरवार हो, हड्डी हड्डी र मासी मासीलाई काट्छ, त्यो प्राण र आत्मालाई पनि छुट्याइदिन्छ। त्यस्तो प्रकारको आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ। त्यस कारणले त्यस्तो प्रकारको आत्माको साथसाथमा त्यस्तो प्रकारको वचन परमेश्वरको छ, एकदमै चम्किलो छ। त्यस कारणले यो बुद्धि र हृदयमा जे कुरा चल्दैछ त्यो पनि परमेश्वरको वचनले काटछाँट गर्दछ है, काटछाँट गर्दछ। र यतिसम्म कि तपाईँको प्राण र आत्मा एकातिर छ भने अनि दुष्ट आत्माले एकातिर काम गर्न खोजिरहेको छ शरीरमा भने त्यसलाई काट्छ र छुट्याइदिन्छ। अनि तपाईँहरूलाई मैले भन्दै गरेको कुराहरू पनि कहिले पनि नडराउनुहोस् है, कहिले पनि नडराउनुहोस्। अनि तपाईँले अनि ज्ञानको कमी हुन नपाएको होस् तपाईँमा। त्यसको लागि तपाईँहरू के हुनुपर्छ? निरन्तर आएर सिक्नुपर्ने हुन्छ र डर कहिले पनि दिनु भएन। त्यसको लागि तपाईँहरूले के गर्न पर्यो? प्रार्थना गर्न पर्यो, प्रार्थना गर्न पर्यो। एकजनाले याकुबको 1:6 र एकजनाले पहिलो कोरिन्थी 3:6-7 पढिदिनुहोस्। पहिलो कोरिन्थी पढिदिनुहोस्। पहिलो कोरिन्थी 3:6 र 7 र याकुब 1:6।
म पढ्नेछु। मैले रोपे, अपोल्लोसले पनि लगाए, तर परमेश्वरले बढाउनुभयो। यसकारण न त रोप्ने केही हो न त पानी हाल्ने, तर परमेश्वर नै हुनुहुन्छ जसले बढाउनुहुन्छ।
आमेन। अनि एकजनाले याकुब 1:6 पढिदिनुहोस्। हिब्रूको पछि याकुब 1:6 पढ्नु।
तर सत्यले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छालसम्म समान हुनेछ।
दुईटा कुराहरू हामीले एउटा विश्वासको साथमा भएको स्थिरतापनाको देखायो र एउटा बढाउने कुराहरूमा वृद्धि कुराहरू। जब यो तपाईहरूको भित्र छ, यो डर पनि छैन, तपाईहरूको भित्र परमेश्वरको आत्माले काम गरेको छ अनि तपाईहरू एकदमै योद्धा जस्तो तयार भएर अब हिँड्न अगाडि बढ्नको लागि तयार हुनुहुन्छ है। त्यो बेलामा तपाईले एउटा बिउ छर्नेको जस्तो भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ बिउ छर्दै जाने हो, छर्दै जाने हो, कहाँ उम्रिन्छ थाहा छैन। अनि उम्रिसकेपछि पानी हाल्ने कोही हुन्छ, त्यो पनि अर्कोले उत्साहपूर्ण विश्वासीहरूलाई भन्छ, ल सङ्गतिमा जाऊ, यस्तो पछाडि पर्न हुन्न, हामी त विश्वासी हो नि, हामी चाहिँ यसरी अगाडि बढ्न पर्छ भनेर एकजना भन्छ। अर्कोले उत्साह दिन्छ, सङ्गति गराउँछ, अर्कोले फेरि वचन दिन्छ है। यसरी गर्दै गर्दै गर्दा गर्दा अनि परमेश्वरमा बढ्दै जान्छ। तर यो चाहिँ छर्ने पनि कोही पनि होइन, पानी हाल्ने पनि कोही होइन, तर वृद्धि गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। किनभने फसलका परमेश्वर को हुनुहुन्छ? प्रभु। मत्ती 9:37 बताउँदछ, प्रार्थना गर फसलका प्रभुलाई कि उहाँले खेतालाहरू दिनुभएको छ। आमेन।
आमेन।
अनि याकुब 6 हाम्रोमा चाहिँ विश्वास चाहिँ हुनुपर्दछ। विश्वासले कैयौँजनाको हृदयलाई डगमगाउने गर्दछ, कैयौँजनाको सोच र विचारहरू यता र उता गरिदिन्छ है। तर हाम्रो हृदय चाहिँ त्यस्तो हुन भएन। त्यसकारणले हामी जहिले पनि उहाँहरूलाई विश्वासीलाई भेट्न जाँदाखेरि पहिले सबैभन्दा पहिला प्रार्थना गर्न पर्यो उहाँहरूलाई। अनि कसको लागि तपाईँ राजदूत हुनुहुन्छ सम्झेर आफूलाई, म राजदूत हुँ, उनीहरूको लागि कुरा गर्ने म बाहेक अरू कोही पनि छैन परमेश्वरसँग बिन्ती गर्ने भनेर सम्झेर तपाईँहरूले राजदूत बनेर के गर्न पर्यो, जुन व्यक्तिलाई सुनाउने हो त्यो व्यक्तिको लागि नाम टिप्न पर्यो। तपाईँहरूले टिपेर प्रार्थना गर्न पर्यो, त्यो व्यक्तिको लागि प्रार्थना गर्न पर्यो। तपाईँहरू सबैले है त्यो व्यक्तिको लागि तपाईँहरूले प्रार्थना गर्न पर्यो। त्यसपछि नाम टिपिसकेपछि प्रार्थना गर्न पर्यो। यो कुराहरू मैले प्रार्थनाको लागि भने तपाईमा प्रेम हुनुपर्छ। कस्तो प्रेम? आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर्ने, परमेश्वरलाई जस्तै प्रेम गर्ने, तपाईभित्र त्यो प्रेम हुनुपर्छ। अनि त्यो प्रेमले तपाईँले लिएर जान पर्छ, रोटीहरू त्यहाँ दिनुपर्छ। किनभने उनीहरूको घरमा केही अभाव होला, केही अशान्तिमा होला, कोही झैझगडा होला, के थाहा तपाईँको प्रार्थनाले त्यहाँ चाहिँ आशिष आउँछ कि होइन। त्यो घरमा गएर त्यो घरमा पुगेको कारणले त्यो घरको झैझगडा शान्त होला, उनीहरूको केही अभाव होला, घटी होला, उनीहरूलाई तपाईँले दिएर त्यो प्रेम प्रकट हुन्छ। केही चोटपटक लागेको होला, त्यसमा तपाईँहरूले आशिष प्राप्त गर्नुहुन्छ। अनि सतततापूर्वक जान पर्यो तपाईँहरूले। अनि जाँदै गर्दाखेरि त घरमा जाँदै गर्दाखेरि जसरी शान्तिको कुराहरू चेलाहरूलाई दिनुभएको थियो, तिमीहरूलाई स्वागत गर्यो भने त्यो घरमा शान्ति पस्नेछ, यदि स्वागत गरेन भने त्यो घरमा शान्ति पस्ने छैन। त्यस्तै प्रकारले पत्रुस जब कोर्नेलियसको घरमा जब जानुहुन्छ अनि पत्रुसले भन्नुहुन्छ, भन किन मलाई बोलायो? अनि उहाँले भन्नुहुन्छ, मलाई यस्तो यस्तो दर्शन परमेश्वरले दिनुभयो र तपाईँको कहाँ बस्नुपर्छ, कुन ठाउँमा हुनुहुन्छ, बोलाऊ भनेर भन्नुभयो, त्यही भएर बोलाएको। ल भन्नुहोस् हामीलाई। उनीहरूलाई के सुन्दैछ तपाईँको? तपाईँले स्वागत पनि गर्यो, तपाईँले प्रार्थना गरेर पहिला जानुभन्दा अगाडि प्रार्थना गर्नु पर्यो, तपाईँको भित्र सततता आउन पर्यो है, प्रेम सततता हुन पर्यो। अनि त्यसपछि जाँदै गर्दा त्यो शान्तिप्रिय व्यक्तिको घरमा तपाईँ जान पर्यो। अनि त्यसले तपाईँको सन्देशलाई पनि सुनोस्, तपाईँको कुरा पनि सुनोस्, तपाईँलाई बुझोस् र सम्बन्ध बनाओस्। के बनाओस्? सम्बन्ध। तपाईँको वचन पनि सुनोस्, तपाईँको गवाही पनि सुनोस्, तपाईँको सुसमाचार पनि, जो येशू ख्रीष्टको सुसमाचार बाँड्नुहुन्छ, अनि उसले विश्वास गरोस्, अनि पवित्र आत्मा उसलाई हुन्छ, होइन? अनि त्यसपछि उसलाई चर्चमा ल्याउने कुराहरू हुन्छ। तपाईँसँग जसले कुरा गर्छ, जसले तपाईँले स्वीकार्छ, त्यो घरमा के हुनेछ? आशिष रहनेछ भनेर बाइबल बताउँदछ। त्यसकारण त्यो व्यक्तिको घरमा जानुहोस् जसले तपाईँको कुराहरू सुन्छ, त्यो व्यक्तिको घरमा पस्नुहोस् र पसिसकेपछि तपाईँले बताउनुहोस् त्यो व्यक्तिसँग अब के गर्न पर्यो? तपाईँको सम्बन्ध बढाउन पर्यो र बढाउने क्रममा तपाईँको उनीहरूसँग अझै बढ्न पर्यो। त्यसको लागि अर्को नेक्स्ट पार्टमा हामी हेर्नेछौँ है। प्रभुलाई धेरै धेरै धन्यवाद। हामी 5 मिनट ब्रेक गरेर फेरि हामी सङ्गतिमा जोडिनेछौँ। हुन्छ, सबैलाई जय मसीह।